दाइ मेरो त भिजा लाग्यो नि, अस्ट्रेलिया आउँदा के के लिएर आउनुपर्छ? अनि दाइ अस्ट्रेलियामा के गर्नुहुन्छ हजुरले काम? हेलो अनि नमस्ते। आजको भिडियोको टपिक छ एमएलएम बिजनेसको बारेमा। एमएलएम के हो त? एमएलएम भनेको मल्टिलेभल मार्केटिङ बिजनेस हो। यसलाई कसैले डाइरेक्ट सेलिङ बिजनेस पनि भन्छन् र कसैले यसलाई पिरामिड स्किम पनि भन्छन्। के के पर्छन् त एमएलएम बिजनेसमा? यसमा एसियन, एमवे, हर्बल लाइफ र अहिले रिसेन्टली आएको छ त्यसको नाम हो क्राउड वान र यस्तै 100+ कम्पनीहरू छन्। पिरामिड स्किम भनेको के हो त? प्रोडक्ट र सर्भिसहरू बेचेर भन्दा मान्छेहरू रिक्रुट गराएर पैसा कमाउने तरिका हो। एमएलएम कमिसन बेस्ड बिजनेस हो and you act like a middleman. एमएलएममा यदि तपाईँ जोइन हुनुभएको छ भने तपाईँले आफ्नो लेफ्टमा अनि राइटमा मान्छेहरू रिक्रुट गराउनुपर्छ। मान्छेहरू कस्ता मान्छेहरू रिक्रुट गराउने भन्दा आफ्नो सर्कलमा भएको मान्छेहरूलाई मात्र रिक्रुट गराउने, आफ्नो फ्यामिलीहरू, रिलेटिभ्सहरू, फ्रेन्डहरू होइन। एमएलएम जोइन गर्दा कति लाग्छ त? It depends. यदि हजुर एसियनमा जोइन हुनुभएको छ भने अराउन्ड $550, एमवेमा जोइन हुनुभएको छ भने अराउन्ड $200 र क्राउड वानमा जोइन हुनुभएको छ भने अराउन्ड $150 and that is Australian dollar है। तपाईँले एमएलएम जोइन गर्दा जति पैसा लगानी गर्नुभएको छ त्यसलाई चाहिँ उनीहरूले यो फी भनेको तपाईँको लाइसेन्स बनाएको फी अथवा यो फी बराबरको तपाईँलाई प्रोडक्टहरू आउँछ भनेर भनेका हुन्छन्। एमएलएम एउटा पिरामिड स्किम हो र यो पिरामिड स्किम चाहिँ इलिगल हुन्छ। To make it legal they keep on selling product and services. एमएलएममा मान्छे किन लाग्छन् भन्दा ओभरनाइट मिलिनियर हुन्छु भन्ने सपना बोकेर। यदि तपाईँ एमएलएममा लाग्नुभएको छ भने त्यहाँ मोटिभेसन भन्दा पनि बढी ब्रेन वासिङ हुन्छ। सबै कुराहरू तपाईँलाई एकै दिनमा भनिँदैन, आज आइजा, भोलि आइजा, पर्सि आइजा, म मिटिङमा छु भन्ने र कोट प्यान्ट लाएर आउने, त्यसपछि चाहिँ म मिटिङमा छु, मेरो सेल यति भयो, मेरो कमाइ यति भयो, राम्रो छ, मैले यो अपर्च्युनिटी अलि अगाडि पाउनु पर्ने, यसरी भनिन्छ। एमएलएम जोइन गरेपछि तपाईँलाई आफ्नो अपलाइनले मान्छेहरू रिक्रुट गर, तेरो फ्रेन्डहरूलाई सजेस्ट गर भनेर कल गरिरहेको हुन्छ। तपाईँलाई उनीहरूले मिटिङमा बोलाउँछन्, भिडियो कलमा कोच गरिरहेको हुन्छन्। They make you excited by buttering you up. यानि कि तपाईँ क्लेभर मान्छे, तपाईँमा मैले एउटा न एउटा पोटेन्सियल देखेको छु, तपाईँले यो कम्पनीमा धेरै फड्को मार्न सक्नुहुन्छ, यस्तै यस्ता कुरा गर्छन् र तपाईँलाई एकदम सुपर एक्साइटेड बनाउँछन्। यस बापत पनि तपाईँलाई उनीहरू मोटिभेसनल किताबहरू पढ्न लगाउँछन्, यानि कि तपाईँले चाहिँ जोइन गरेपछि रिग्रेट नहोस्, तपाईँको एक्साइटमेन्ट लेभल उति नै रहोस्। यदि कोही एमएलएममा लागेको छ भने उनीहरूले आफूले आफूलाई बिजनेसम्यान र अन्टरप्रेन्योर भनेर नाम दिएका हुन्छन्। यहीँ सेटल भएको मान्छेहरू चाहिँ एमएलएममा लागेको देखेको छैन मैले। र उनीहरूले मेनली टार्गेट गर्ने भनेको स्टुडेन्ट्सलाई, त्यो पनि यङ स्टुडेन्ट्सहरूलाई र पुवर पिपलहरूलाई। यदि उनीहरूलाई एउटा सर्टेन बिजनेस आइडिया दियो र रातारात मिलिनियर बिलिनियर हुन्छु भनेर एउटा आइडिया दियो भने उनीहरू डिरेक्टली लाग्न खोज्छन् त्यसमा। एमएलएम बिजनेसमा प्रायःजसो नेपाली र इन्डियनहरू धेरै लागेको देखिएको छ। यदि तपाईँले एमएलएममा लागेको राम्रो अपलाइन भेट्नुभयो भने तपाईँको मेन्टरिङ स्किल, लिडरसिप स्किल राम्रो हुन्छ, त्यसमा नो डाउट, तर तपाईँले भेट्नको लागि धेरै गाह्रो पनि हुन्छ। एमएलएममा लागेपछि तपाईँको सोसल रिलेसनसिप बिग्रिँदै जान्छ। अनि अस्ट्रेलियाको कुरा गर्ने हो भने त उनीहरूको सर्भिस र प्रोडक्टहरू अलिकति सेटिस्फाइङ छैन। तपाईँले एमएलएम एजेन्टहरूबाट किन्नुभन्दा स्टोरमा गएर किन्नुभयो भने अलिकति फाइदा देख्छु म चाहिँ, किनभने if you encounter any problem तपाईँले एमएलएमको एजेन्टलाई कल गर्नु, उनीहरूले तपाईँलाई राम्रोसित रेस्पोन्ड गर्दैनन्। उनीहरूले भन्छन् भोडाफोनलाई सिधै कल गर। तर यदि हजुरले स्टोरबाटै लिनुभयो भने भोडाफोन स्टोरले तपाईँको इस्युहरू सबैलाई सर्ट आउट गर्छ। अनि एमएलएमको एजेन्टबाट किन्नुको बेफाइदा चाहिँ के हो भने तपाईँको त्यो सामानहरू अनलाइन हुन्छ र अनलाइनबाट आउनको लागि घरमा डेलिभरी हुनको लागि 1-2 दिन लाग्छ। तपाईँ हाम्रो नजिक भएको जुन ग्रोसरी स्टोरहरू छ नि, त्यही प्रोडक्टहरू चाहिँ धेरै सस्तो छ र त्यही प्रोडक्टहरू एमएलएममा चाहिँ महँगो छ। र किन महँगो भन्दा उनीहरू के भन्छन् भने हाम्रो प्रोडक्टहरू 100% जेन्युन र राम्रो प्रोडक्टहरू हो।
के तपाईँले लुइस भिटेनको कपडाहरू, ब्यागहरू, डेभिड जोन्सबाट सामानहरू, फरारी गाडीहरू किन्नुहुन्छ र? तपाईँले क्वालिटी भन्दा पनि तपाईँलाई चल्दो खालको सामान चाहिएको हुन्छ। बजारमा एमएलएमको र्युमरहरू धेरै छ र त्यो र्युमरलाई ओभरकम गर्नको लागि उनीहरू एमएलएम कम्पनी नै बेस्ट हो र अरू मान्छे चाहिँ बेस्ट होइनन्, अरू मान्छे चाहिँ गलत हुन् भनेर प्रुभ गर्न खोज्छन्। उनीहरूले तपाईँलाई यस्तो तरिकाले लोभ्याउँछन् र यस्तो तरिकाले ब्रेनवास गर्छन् कि तपाईँ चाहिँ त्यो कम्पनी नै बेस्ट हो भन्ने स्तरमा पुगिसक्नु भएको हुन्छ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। एमएलएममा लागेको मान्छेहरू के भन्छन् भने, यदि यो कम्पनी नराम्रो हो भने यत्रो समयसम्म कसरी सर्भाइभ भइरहेछ त, यो त तिम्रो कमन सेन्स हो नि भनेर प्रत्युत्तर गरेको पाइन्छ। र यसको सिम्पली एन्सर के हो भने, भर्खर भर्खर मैले भनिसकेँ अघि नै, एमएलएमले टार्गेट गर्ने भनेको यङ स्टुडेन्ट र पुवर पिपुललाई हो र नेपालबाट अस्ट्रेलिया अथवा विदेश जाने मान्छेहरू अथवा नेपालबाट नयाँ स्टुडेन्ट आइरहेका छन् जसको माइन्डमा केही पनि हुँदैन टोटली। उनीहरूको मेन टार्गेट भनेकै विद्यार्थीमा हुन्छ भने त्यो एमएलएम बिजनेस सर्भाइभ कसरी गर्दैन? एमएलएममा लागेको तपाईँको अपलाइन लिडरहरूले कहिल्यै पनि एमएलएमको बारेमा ब्याड साइड छ भने पनि भन्दैनन्। र यदि तपाईँले बाई चान्स एमएलएमको ब्याड साइडहरू थाहा पाउनु भएको छ भने तपाईँमा चाहिँ दुईवटा अप्सन हुन्छ। एउटा भनेको क्विट the business र अर्को भनेको मेरो पैसा त डुब्यो, अब मान्छेहरू रिक्रुट गरायो भने मेरो पैसा उठाउँछु अनि बल्ल छोड्छु। ड्यान लक मल्टिमिलियन कम्पनीका साहु हुन् and he said not to join MLM. तपाईँहरूले उसको भिडियोहरू युट्युबमा प्रशस्त पाउनुहुन्छ। यदि एमएलएम राम्रै हो भने Bill Gates, Jeff Bezos, Steve Jobs यी मान्छेहरू त लाग्नुपर्ने हो नि त, किन लागेका छैनन्? उनीहरूले किन प्रमोट गर्दैनन् त एमएलएमलाई? जब तपाईँले एमएलएम कम्पनीको प्रोडक्टहरू र सर्भिसहरू सेल गर्नुहुन्छ भने तपाईँ कसरी बिजनेसम्यान र अन्टरप्रिनियर हुनुभयो? तपाईँ त एउटा सेल्सम्यान हो। कन्ज्युमर अवेरनेस इन्स्टिच्युटका पिएचडी जोन एम टेलरका अनुसार 99.6% मान्छेहरू जसले एमएलएम जोइन गरेका छन् उनीहरूले चाहिँ पैसा डुबाएरै छोडेका छन्। त्यसको अर्थ हुन्छ only 0.4% are successful. तपाईँलाई लाग्छ 0.4%मा तपाईँ पनि पर्नुहुन्छ? And that is all about MLM. र यदि तपाईँका एमएलएम सम्बन्धी केही प्रश्नहरू छन् भने कमेन्टमा पक्कै पनि ड्रप गर्नुहोला, म त्यसको चाहिँ रिप्लाई दिने कोसिस गर्छु। So thank you for watching this video. I hope to see you soon. Thanks.